हेलो हाई, स्वागत छ मेरो नेक्स्ट भ्लगमा। म चाहिँ अहिले घरबाट निस्किनु लागिरहेको छु। आज चाहिँ हाम्रो त्यो कृषि तथा महिला उपभोक्ता सहकारी संस्थाको चाहिँ वार्षिक साधारण सभा भइरहेको छ। त्यही भएर हामी पनि जान लागेको छौँ। जानु चाहिँ अघि नै निस्किनु भनेको, तर सो त्यस्तै हो, घरमा बसेपछि होइन के हरेक कुराको म्यानेज मेन्टेन गरिराख्नु पऱ्यो नि त सबै कुरा। सो त्यही भएर ढिलो ढिलो 12 बजीको 11, 11:30तिर चाहिँ उपस्थिति भइसक्नु भनेर भन्दै हुनुहुन्थ्यो आन्टीहरूले चाहिँ। तर अब अलिक ढिलो भयो र पनि हामी जाँदैछौँ। नेपाली टाइम यस्तै हो होइन, हामी जाँदैछौँ साथीहरू। म चाहिँ, मेरो छोरी पनि हिँड्दैछ, पुत्रुक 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 गर्दै हिँड्दैछ। अनि उसले खालि बोक भन्छ, हेर न अब बोकिहाल्नु पर्ने रे, बोकिहाल्नु भन्ने अब। अनि यताउता यताउता हिँड्ने रे, तर फेरि बोकिहाल्नु पर्ने रे। छोरीलाई चाहिँ कहाँ पिकनिक हिँड्नुभयो अङ्कल? साधारण सभामा नजानु भएको? म हिँडेको। ए अँ, अनि नानी र म चाहिँ हिँड्दैछौँ। आशिका, आशिका, नानी र म अनि एकजना बहिनी पनि जाने, तर उसको चाहिँ के काम पऱ्यो अरे, ऊ पनि रेडी हुँदैछ। हामी चाहिँ हिँड्दैछौँ। छोरी म बोक्दिनँ, एकैछिन त हिँड न। अझै खै म पानी बोकिदिन्छु, पानी बोकिदिन्छु। म छोरीको पानी बोकिदिँदैछु। यसरी पानी पनि बोकेर हिँड्नु पऱ्यो, आमा भएपछि त गाह्रो छ होइन। यहीँ बस्नु ल, घरमा बस्नु नजानु ल, बोजूसँग बस्नु ल। सो हामी चाहिँ हिँड्दैछौँ साथीहरू, हिँड्दैछौँ। अब कतिखेर पुग्नुपर्ने हो, हिँड्दै हिँड्दै गएको, हिँड्दै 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 छोरी पनि हिँड्दै हिँड्दैछ। अब बोक भनिहाल्छ ऊ, हेर न कस्तो छ भने ल। सो अब हामी चाहिँ हिँड्दैछौँ। अब म तपाईँहरूलाई मेरो भ्लगमा जोडिँदै गर्नुहोला, उता पुगिसकेपछिको दृश्यहरू देखाउनेछु तपाईँहरूलाई। हामी चाहिँ अहिले हिँड्ने क्रममा छौँ, बाटोमा छौँ। आमा छोरी, मलाई छोरीले ल्याङ गरिरहेछ, किनभने बोक्नु भनिरहेछ, छोरीलाई बोकेर हिँड्नुपर्ने छ। अनि नलैजाउँ भने पनि नहुने। अनि यताउता अहिले सानै उमेरदेखि हिँड्दाखेरि चाहिँ, यताउता हिँड्दा डुल्दाखेरि चाहिँ कस्तो भने नानीहरू अलिकति धेरै मासमा बोल्नु सक्ने होइन, नलजाउने, अनि बोल्ने कन्फिडेन्टहरू बढ्ने सिक्ने हुन्छ नि त। त्यही भएर सानो बच्चादेखि नै यताउता हिँड्ने बोल्ने गराउनु पर्छ, सिकाउनु पर्छ। सो हामी चाहिँ हिँड्दैछौँ हिँड्दैछौँ। अनि त्यहाँदेखि अब पुगिसकेपछि तपाईँहरूलाई म देखाउनेछु पुगिसकेपछिको दृश्यहरू। उयोमा दाजु हिँड्दैछौँ। हाम्रोतिर चाहिँ हाम्रो गाउँघरमा चाहिँ तोरी बारीहरू पनि तोरी फलिसकेको छ, कसै कसैको कसैको चाहिँ उम्रिँदैछ भर्खरै। आमा छोरी हिँड्दै हिँड्दै जाँदैछौँ। अब हाम्रो बहिनी पनि आउँदैछ साथी, तर ऊ चाहिँ अब अहिले हिँड्दै आउँछ। म चाहिँ नानीसँग छु नि त, अनि यसरी बोक्नुपर्छ नि त, आफै नहिँड्ने अरे, मामुलाई दुःख दिनु परेछ नि त छोरीले। त्यही भएर हामी चाहिँ बिस्तारै हिँड्दै हिँड्दै जाँदैछौँ। सो अनि कहिले कहिले अब घरमा मात्र बसेर हुँदैन नि त, घरमा काम पनि गर्नु पऱ्यो, यताउता हिँड्नु पनि पऱ्यो, निस्किनु पनि पऱ्यो, कुराहरू सुन्नु पनि पऱ्यो, बुझ्नु पनि पऱ्यो भन्ने मन चाहिँ छ भन्नु अरे नि। मन छ नि, मन छ, मन गर्नु पऱ्यो। अनि त्यसरी हिँड्छु म चाहिँ, मनपर्छ मलाई चाहिँ यस्तो यस्तो मिटिङ यताउता बैठक यहाँ त्यहाँ होइन, कुराहरू बुझ्नु पऱ्यो, सिक्नु पऱ्यो, सुन्नु पऱ्यो भनेर हामी चाहिँ निस्किँदैछौँ। अब अलिक टाइम लाग्छ, पुगिसकेपछिको दृश्यहरू फेरि म पुगिसकेपछिको हाम्रो बैठक स्थलमा, सभा स्थलमा पुगिसकेपछिको दृश्यहरू देखाउनेछु तपाईँहरूलाई। मेरो भ्लगलाई हेर्दै गर्नुहोला। बहिनी मान्छेहरू चाहिँ चुरमुरे खाँदै खाँदै हिँडेको अरे। म चाहिँ बलिसकेँ नि त, बोक्दा बोक्दा बोकेर हिँड्दा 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 आफै हिँड भनेको नि चुरमुरे चाहिँ। अनि चुरमुरे खाँदै चाहिँ हिँड्ने अरे, चुरमुरे खाँदै चाहिँ हिँड्ने अरे। अनि अरू बेला चुरमुरे मात्रै भन्नु।
हामी चाहिँ पुगिसक्न लागेछौँ। हाम्रो आजको साधारण सभा चाहिँ हाम्रो मागुरमाडी उपभोक्ता समूहहरूको भवनमा भइरहेको छ। हामी चाहिँ हिँड्दै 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 जाँदैछौँ। पुगिसकेपछिको माहौलहरू तपाईँहरूलाई देखाउने छु म।
खाजा खाएर मात्र घर फर्किनुहुनेछ भन्ने कुरा यहाँहरू बिचमा राख्दै मेरो प्रतिवेदन, अध्यक्षको प्रतिवेदन यी सम्पन्न भएको जानकारी गराउँछु।
अहिले चाहिँ हामी मिटिङ स्थलमा आइसकेको छौँ। हाम्रो अध्यक्ष चाहिँ उता बोलिराख्नु भएको छ।
हस्त, धन्यवाद।
हामी चाहिँ अलिक ढिलो आएछौँ।
धन्यवाद।
उयो जा बहिनीसँग गएर बस।
अध्यक्षज्यूबाट आफ्नो वार्षिक प्रतिवेदन पढेर बिदा भइसक्नु भएको छ। अबको कार्यक्रम भनेको हाम्रो उत्कृष्ट बचतकर्ता र बाल बचतहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ।
भ्लग बनाउँदै गरेको
यहाँ कृपया हाम्रो साथीहरूलाई अगाडि चेयर राखेर उहाँहरूलाई सम्मान गर्ने ठाउँ बनाइदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दै म क्षेत्र नम्बर 1बाट उत्कृष्ट बचतकर्ता कृष्ण कुमारी मगरज्यूलाई यहाँ चेयर राखेको ठाउँमा आएर बसिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
को हाम्रो माइली आन्टी ए मैले देख्दै थिएँ टिका दिदीहरूलाई
र यसै गरी हाम्रो बाल बचतमा अभ्यास क्षेत्र नम्बर 2 मिना कुमारी कार्की, क्षेत्र नम्बर 2 मिना कुमारी कार्की, क्षेत्र नम्बर 3 नर्मदा लिम्बू, क्षेत्र नम्बर 3बाट नर्मदा लिम्बू, क्षेत्र नम्बर 4 ढाका
गएर बसेको हेर्नु न त्यो अभ्यास। मम्मी चाहिँ आएन, थाहा थिएन दिदीलाई।
थियो आन्टीको सट्टामा आएको हौ, आन्टीसँग जानुभयो नि त।
देवी रसाइली। म नाम वाचन गर्न गइरहेको छु, कृपया तपाईँहरू आउनुभएको छ भने अगाडि आएर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी क्षेत्र नम्बर 5 योगमाया डाँगी ज्यूलाई पनि यहाँ अगाडि आएर बसिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु र उहाँहरूलाई सम्मान गरिदिनु हुनका लागि म सभापतिज्यू लगायत प्रमुख अतिथि अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। सहयोग गरिदिनु हुन साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु।
यो चाहिँ हाम्रो मागुरमाडी उपभोक्ता समूहको वनको प्राङ्गण है। यो चाहिँ हाम्रो
अभ्यास त लजाउनै छोडेछ हौ अहिले त। अन्त नि लजाउँदैन रहेछ। पहिले त कहाँ जाँदैन थियो नि, अहिले त आफै
कहाँ छ अहिले त?
स्कुल जाने भएपछि लगाउँदैन।
यसै गरी
होइन, अस्तिसम्म थियो।
मैले अघि कार्यक्रम सञ्चालन गर्दै गर्दा आसन ग्रहणको क्रमलाई थाती राखेर कार्यक्रम अगाडि बढाएको थिएँ र अहिले पर बसेर हेर्दै गरेको यसै साझा उपाध्यक्ष श्री जोखिन मेचोज्यूलाई
म चाहिँ भ्लग बनाउँदैछु है का। यहाँ निस्कौँ हामी पनि। अहिले चाहिँ हाम्रो अतिथिहरूले चाहिँ उत्कृष्ट बचतकर्ताहरूलाई, बाल बचत गर्नेहरूलाई सम्मान।
बचत गर्छ अभ्यासमा।
उत्कृष्ट तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
के त्यो नानीलाई टिकै लगाइदिएन भन्दाखेरि
माला लगाइदिएको अभ्यासलाई माला लगाइदिएको छ, ब्याग दिएको होला दिनुभयो।
टिका त लगाइदिनु पर्थ्यो एउटा। के त पुतेलाई टिका लगाइदिनु लिएर आउँछ र बिर्सिन्छ होला। यहाँ आउन। अनि कहाँ यहाँबाट त सबै देखिन्छ नि। उयोमा देखिन्छ।
सम्मानको कार्यक्रम लगभग लगभग सम्पन्न हुन गइसकेको छ।
यहाँ घाम छ नि, उता सिधा अब त्यता शीतल आइन्छ सोले ए बिदा पनि हुन्छ। चप्पलमा बस्यो भने चप्पलमा बस्यो मरिहालिन्छ होइन।
चिसामा त बस्नु आमा नातिनी जाउँ भनेको थिएँ,
ए नाति, यो नानी नातिनी
नातिनीले हो।
अब विद्यार्थीहरूलाई ब्याग वितरणको कार्यक्रम रहेको हुनाले गर्दा ब्याग हाम्रो कपी ज्योमेट्री बक्स वितरणको कार्यक्रम रहेको हुँदा म प्रमुख अतिथिज्यू अतिथिज्यूहरूलाई अगाडि आएर म नामवाली विद्यार्थीहरूको पढ्न जाँदैछु, उहाँहरूलाई आएर आफ्नो ब्याग लिइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
कहिले आएको? ए छोरो त कहाँ ए बुहारी जान्छु भन्दा त नपठाए हुन्थ्यो नि, कतै जान्दैन, चुप लाएर बसेकाले गर्दा नि।
आदरणीय सेवा सदस्यज्यूहरू, यो चाहिँ हामीले क्षेत्रबाट क्षेत्रीय सदस्यज्यूहरूलाई नै सरकारी।
स्कुल पढ्ने अलि निम्न वर्गको परिवारका छोराछोरीहरूलाई चाहिँ यो ब्याग अनि त्यहाँनिर कपी छ, ज्यामेट्री बक्स छ होइन, त्यो वितरण गर्ने गरी हामीले राखेका छौँ। र यो चाहिँ क्षेत्रीय सदस्यज्यूहरूले पहिल्यै छानेर नाम पठाउनु भएको थियो, उहाँहरूलाई नै वितरण हुँदै गरेको कुरा मैले यहाँहरू बिचमा जानकारी गराएँ।
उत्कृष्ट बचत गर्छ भने होला, होला।
ल ब्याग वितरणमा नाम आएका विद्यार्थीहरूको नाम पढ्न गइरहेको छु म। क्षेत्र नम्बर 1बाट प्रजल उप्रेती,
होइन, यो सानो नानी बाल बचतमा उत्कृष्ट बाल बचत सबैभन्दा राम्रो।
प्रज्वल उप्रेती।
सन्देश उप्रेती, क्षेत्र नम्बर 1बाट प्रजल उप्रेती, सन्देश उप्रेती, उहाँहरूको अभिभावकहरू कोही आउनु भएको छ भने पनि कृपया अगाडि आइदिनु हुन अनुरोध गर्दछु। यसै गरी क्षेत्र नम्बर 2बाट सन्ध्या तामाङ,
प्रज्वल उप्रेतीको गएको केटा जान्डरीमा उसो ब्यागमा
क्षेत्र नम्बर 2बाट सन्ध्या तामाङ,
के अरे सरकारी स्कुल पढ्ने त्यो बोर्डिङ गरिब
यो क्षेत्र नम्बर 1को हुँदो रहेछ सन्ध्या तामाङजी पनि।
सबै बोर्डिङ छ, गरिब गरिब बोर्डिङ गर्दा चाहिँ अलिक हुनेले त आएन त सरकारी स्कुल पढ्ने नै।
छिटो छिटो ब्याग लिन जाने रे।
अनि बोर्डिङ पढाउने त हुने भरै हो नि त, होइन र?
बोर्डिङ पढ्नेलाई त कहाँ बोर्डिङ
बोर्डिङ पढ्ने त
होइन,
होइन, नेपाली
हुने भरै हो नि त।
सरकारी यहाँ बचत पनि गर्नु पर्यो अनि
सरकारी पढ्ने रे।
त्यही त भने त
सरकारी स्कुल पनि जानु पर्यो, दुइटै हुनु पर्यो नि त।
अनि क्षेत्र नम्बर
जान त जति छ नि सरकारी स्कुल जान्छ, तर यहाँ बचत
हो
1बाट बिकु तामाङ, बिकु तामाङ, अमित लिम्बू क्षेत्र नम्बर 2, अमित लिम्बू क्षेत्र नम्बर 2,
हुनु पर्यो।
क्षेत्र नम्बर 1 बाट
स्मृति चिमरिया क्षेत्र नम्बर 2, स्मृति चिमरिया क्षेत्र नम्बर 2। कृपया म नाम पढेर सुनाउँछु, तपाईँले अगाडि आइदिनु होला फटाफटी। ऋतिक किसान क्षेत्र नम्बर 3, ऋतिक किसान क्षेत्र नम्बर 3, ऋतिक किसान क्षेत्र नम्बर 3, सबिन किसान क्षेत्र नम्बर 3, सबिन किसान क्षेत्र नम्बर 3, छिटो छिटो।
खै पर्छ।
रवि भण्डारी क्षेत्र नम्बर 3।
प्रज्वल अघि आएको थियो, कहाँ गएछ प्रज्वल?
खै त प्रमुख अतिथिज्यू, अतिथिज्यूहरूले पनि यहाँ
प्रज्वल आएको थियो त अघि
त्यही त आएको थियो, गयो कि क्या हो?
ब्याग वितरणमा अगाडि आइदिनु हुन अनुरोध गर्दछु। रवि भण्डारी क्षेत्र नम्बर 3, वंशिका विका क्षेत्र नम्बर 4, वंशिका विका क्षेत्र नम्बर 4,
एउटा क्षेत्रबाट दुई ब्याग।
अनि छोरो त आएन
उज्जवल दङ्गाल क्षेत्र नम्बर 4, उज्जवल दङ्गाल क्षेत्र नम्बर 4,
किन आयो?
ल त हामीलाई
ममता ढकाल क्षेत्र नम्बर 4, ममता ढकाल क्षेत्र नम्बर 4,
ल भयो ताली।
हेड सरको छोरो हो त्यहाँ निम्न वर्गका
कृषिका खड्का क्षेत्र नम्बर 5,
कहाँ गयो नि त्यो फेरि
ऊ त्यो छेउ, त्यो चाहिँ आउँदैछ,
कृषिका खड्का क्षेत्र नम्बर 5,
ऊ आउँदैछ, होइन होइन।
अब छैन भनेपछि सरकारी स्कुल पढ्नै सक्छ। जान्डरीमा छोरोको नाम थियो कि त्यो भाइ आएको थियो, आएन यहाँ भनेको, अनि उनीहरूले ला भयो हेड बाहिर छ
अनि होइन हरिपरारीमा हेड सर चलाइराखेको थियो आमाले, अनि यता छोरो चाहिँ अब निम्न वर्गको भनेर थाप्न आउन नि गाह्रै हो।
ऋषिका खड्का, ममता ढकाल, संयोग ओझा,
कताको
संयोग ओझा क्षेत्र नम्बर 5,
सुभाष उप्रेतीको छोरी पनि त आयो।
उप्रेतीको छोरी
संयोग खड्का ओझा क्षेत्र नम्बर 5।
सुभाष सिमरियाको सिमरियाको छोरी को थियो भन्नु?
कति
ओझा, संयोग ओझा अरे।
बाबैका नाति
तिनजना आउनुभयो
बाबाको नाति होला, बाबा।
हो क्या।
नाति थियो अरे, नातिलाई परेको थियो अनि बाबा फर्केर नाति
सदस्य एउटा घरको जो भए पनि
सिलाइ कटाइमा सिलाइ काटै गरेर आज चाहिँ प्रमाणपत्र वितरण गर्दै हुनुहुन्छ।
माया लिम्बू, माया लिम्बू,
त्यहाँ बस्ने भनेर आएको।
स्वस्तिका विक, स्वस्तिका विक,
रुन्ची नातिनी, रुन्ची नातिनी।
आमालाई यता अनुहार हेरेर हौ, अनुहार हेरेर।
कल्पना राई, कल्पना राई,
रुन्ची
अहिले त के रुङ्ग
चिनेको छ, चिनेको छ।
गरिन्।
अस्मिता लुङ्गेली, अस्मिता लुङ्गेली मगर,
ए हो र।
अस्मिता लुङ्गेली मगर,
ए ओइ खै प्रज्वल
श्री राधा चापागाई, श्री राधा चापागाई, कृपया अगाडि आइदिनु हुन अनुरोध गर्दछु।
अनि ए
यी नै भनेको त
सङ्गीता खड्का, श्री सङ्गीता खड्का, सङ्गीता खड्का,
तल फुटेर आउनु पर्छ
किन
ब्याग दिनेमा परेको हाई स्कुल पढ्नेहरूलाई, स्कुल पढ्ने
यिनीहरू यो तहबाट अलिक होइन के अरे पढाइ भएका सरकारी स्कुल पढ्ने एउटा क्षेत्रको दुईजनालाई दिएको
दुईजना दुई
मनिका उप्रेती, मनिका उप्रेती, मनिका उप्रेती,
अनि यो छोरी नेपाली
चार क्लास।
अहिले आएर पढ्छ। अन्त फुटेदारी जान्छ, यो फुटेदारी आएको।
सुशीला किसान,
आयो त अहिले।
सुशीला किसान,
छोरीको छोरी ऊ पनि उयो पढ्छ नि धुलारी। अँ कहाँ कहाँ पढ्छ तिमी?
सुशीला किसान,
कहिलेदेखि?
11 12।
ए 11 12
सुषमा किसान,
11 12 यस यहीँबाट
सुषमा किसान,
11 धुलारी।
सुषमा किसान,
अहिले चाहिँ हाई स्कुल भएकोले गर्दाखेरि मान्छे नभए
नभएरै हो नि त।
मनिका उप्रेती। उहाँ आउनु भएको छैन भने उहाँको घर परिवारबाट कोही आउनु भएको छ भने उहाँलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु।
मान्छे सबै बोर्डिङ हुनेका सबै बोर्डिङ त नहुनेका छोराछोरी सबै बोर्डिङ
मनिका
नहुनेलाई पनि पढायो नि त, किन उनीहरूले दुःख पायो नि त, पढ्न पाएन।
हो। त्यो ए यो मनिकाले चाहिँ के हो? मतिकाले चाहिँ
सिलाई कटिङमा
ए ए ए ए
भिडियो बनाएको अघि नै आएको नि आन्टी, नानीसँग, नानी आशिका बाबा पनि आउनुभएछ।
भर्खर आएको एक्लै?
कोही नानी चाहिँ
नानी त बाजेसँग,
अनि कोही आएनन् त्यताउतिको छिमेकी?
आशिका आयो, आशिका र म आएको।
होइन हौ, छिमेकीहरू ठुल्ठुला कोही छैनन्, कल्पनाहरू कोही आएन? मामा
आउनु छोड्यो हौ, जङ्गल गएर आउनु भन्दै हुनुहुन्थ्यो।
ए बेलुका बेलुका
आउँछ भन्छ बेलुका।
आउनु गाउँका त कोही पनि आएन।
आउने रहेछ 2 बजी।
हाम्रो सहकारी
त्यो मरिमरि
एन्जिला, एन्जिला, एन्जिला।
संस्थाले विभिन्न कार्यक्रमको आयोजना गरेको थियो।
एउटा एउटा फुल दिनुपर्ने, माला दिनु पर्ने, यत्रो यत्रो फुल दिनुपर्ने नि, माला नि यत्रो यत्रो फुल दिनुपर्ने।
त्यो कार्यक्रमलाई समापन पनि गरिसकेको थियो र आज हामीले उहाँहरूलाई प्रमाणपत्र यो साधारण सभामा वितरण गरिसकेका छौँ र
कुरा अँ
के
समयको लाई मध्यनजर गर्दै
के काम त्यो
त्यही त।
हाम्रो प्रमुख अतिथिज्यूको चाहिँ मिटिङको समय भइसकेकोले गर्दा उहाँले चाहिँ आफ्ना कुराहरू राखेर म जान्छु नि भनेर उहाँले भनिसक्नु भएको छ।
आज किन स्कुल लाग्दैछ त आन्टी? होइन, नानीहरू बोर्डिङकोहरू ट्युसन गएको।
त्यसैले प्रमुख अतिथिज्यूलाई आफ्ना कुराहरू राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
ए ट्युसन गएको त परको पर लिटल अक्सफोर्डका
ती घाटगतिका छेउकाहरूलाई कसैले दिँदैन पुरस्कारहरू।
के पुरस्कार यहाँ घरको छेउका।
कार्यक्रमका सञ्चालिका
अनि कसलाई दिनु?
संस्थाका सेक्रेटरी, उपभोक्ता महिला कृषि सहकारी
बोर्डिङ पढाएका छन्, बोर्डिङ पढाउनलाई यहाँ दिने हो त?
लाटाको छोरा भयो,
संस्था लिमिटेड
कसको?
लाटाको छोरा भयो, त्यो अर्को त्यो
मेचीनगरको
अनि
अनि बचत गर्नु परेन।
वार्षिक साधारण सभाका अध्यक्षता गरिरहनुभएका संस्थाका
ए
हाम्रो लामाबाडीको उपाध्यक्ष
आदरणीय अध्यक्षज्यू,
कहाँ
कञ्चन तामाङ 2046।
कार्यक्रमका विशेष अतिथि यस मागुरमारी सामुदायिक वन उपभोक्ता समूह पीठ नम्बर 1 का आदरणीय अध्यक्षज्यू, वडा सदस्य आदरणीय धनकुमार श्रेष्ठ,
बचत गर्नेहरू गरिबले सबै
सामुदायिक वनका उपाध्यक्षज्यू,
बचत गर्ने गरिब त छन् नि बोर्डिङ।
सहकारी संस्थाका सञ्चालक समितिका पदाधिकारी एवं सदस्यहरू, सम्पूर्ण सहभागी उपस्थित आदरणीय सेयर सदस्य, आमा दिदीबहिनीहरू सबैप्रति हार्दिक नमस्कार र अभिवादन व्यक्त गर्न चाहन्छु। 1 बजेबाट मेचीनगर नगरपालिकाको कार्यपालिका बैठक पनि रहेको हुँदा मैले पालो मिचेर औपचारिक रूपमा शुभकामना मन्तव्य दिन गइरहेको छु। सर्वप्रथम तपाईँहरूको 10औं वार्षिक साधारण सभाको भव्य सफलताको निमित्त हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज संस्थाले 10औं आर्थिक वर्ष सम्पूर्ण गर्दै गर्दा संस्थाले
खाता खोलेको छ तपाईँले
यो 10औं वर्षसम्म गरेका सम्पूर्ण आर्थिक कारोबारहरू, उपलब्धिहरू, प्रगतिहरूको सन्दर्भमा अध्यक्षज्यूले अघि अध्यक्षको प्रतिवेदन वाचन गर्दै गर्दा राखिसक्नु भएको छ।
खोल्नै हो। चाहिन्छ कहिले कहिले आउँछ? तपाईँले छैन
तपाईँहरूको सहभागिता, तपाईँहरूको सक्रियता, तपाईँहरूको सामूहिक सहकार्यको माध्यमबाट आज 10औं वर्ष सम्पूर्ण गर्नका निमित्त यो संस्था सफल भएको छ र 10औं वर्ष सम्पूर्ण गर्दै गर्दा करिब 1 करोडभन्दा बढीको ऋण लगानी गर्न सक्ने हैसियत निर्माण गर्नको निमित्त पनि तपाईँहरू सफल बन्नुभएको छ।
नभए आएको छैन।
यस मानेमा तपाईँहरूलाई म हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छु। यो उपभोक्ता महिला कृषि सहकारी संस्था अन्य कृषि सहकारी संस्था अथवा अन्य सहकारी संस्था जस्तो एउटा स्वतन्त्र अविच्छिन्न ढङ्गबाट चल्ने स्वतन्त्रता यो संस्थालाई छैन, किनभने यसले स्थापना गर्दै गर्दा सामुदायिक वन उपभोक्ता समूहको उपभोक्ता क्षेत्रभित्र सीमित रहेर उपभोक्ता सदस्यहरूसँग मात्र सम्बन्धित रहेर गतिविधि अगाडि बढाउने गरी आफ्नो विधानमा, आफ्नो कार्ययोजनामा आफ्नो चाहिँ कार्यक्षेत्र निर्धारण गरेको स्थिति छ।
हजुर, नुहाएर आएको जाडो भयो, ज्याकेट
त्यसो भएको हुनाले गर्दा यो सीमित क्षेत्रभित्र रहेर सीमित सदस्य सङ्ख्याको बिचमा सबै सदस्य सङ्ख्याहरूलाई, अधिकतम सदस्यहरूलाई सहभागी गराएर आफ्नो अभियानमा, आफ्नो कार्यक्रममा सहभागी गराएर यो तहसम्म कार्यक्रम सञ्चालन गर्न सक्नु र सफलतापूर्वक नेतृत्व गर्न सक्नु नै यो संस्थाको अत्यन्त सफल पक्षको रूपमा हामीले बुझ्नु पर्दछ। म यहाँहरूको प्रशंसा व्यक्त गर्न चाहन्छु। आज यो सहकारी संस्थाको 10औं वार्षिक साधारण सभा सम्पन्न हुँदै गर्दा विभिन्न क्षेत्रमा, बचतको क्षेत्रमा, ऋणको क्षेत्रमा अथवा चाहिँ संस्थाले आयोजना गरेको विभिन्न तालिमहरू, कार्यक्रमहरूमा सक्रियतापूर्वक सहभागी हुने व्यक्तित्वहरूलाई र विद्यार्थी भाइ बहिनीहरूलाई सम्मान पुरस्कृत गर्ने जो कार्यक्रम राख्नुभएको छ, सम्पूर्ण सम्मानित व्यक्तित्वहरूप्रति म हार्दिक सम्मान प्रकट गर्न चाहन्छु र पुरस्कृत हुनुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र प्रमाणपत्र प्राप्त गर्नुहुने संस्थाद्वारा सञ्चालित विभिन्न तालिमहरू लगायतका कार्यक्रममा सहभागी बन्नुभएका सबै महानुभावहरूप्रति म प्रशंसा व्यक्त गर्न चाहन्छु। तपाईँहरूप्रति म आभार पनि प्रकट गर्न चाहन्छु। तपाईँहरूलाई कम्तीमा एउटा संस्थाले सम्झेको छ, तपाईँहरूको चाहिँ मूल्याङ्कन गरेको छ। संस्थाले तपाईँहरूको चाहिँ यो कार्यक्रममा सरिक हुँदै गर्दा संस्थाबाट तपाईँहरूले चाहिँ जे सिक्नु भएको छ त्यसलाई चाहिँ भावी दिनमा आफ्ना चाहिँ आर्थिक जीवनमा पनि तपाईँहरूलाई चाहिँ क्रियाशील हुनको निमित्त, यो त्यसबाट लाभ लिनको निमित्त, सक्रिय हुनको निमित्त, आर्थिक रूपान्तरणको निमित्त तपाईँहरूले त्यो पेसालाई, सिकेको सिपलाई चाहिँ प्रयोग गर्ने र एउटा व्यावसायिक क्षेत्रमा सक्रिय हुनको निमित्त संस्थाको तर्फबाट हुने सहयोगको सन्दर्भमा स्वाभाविक रूपमा संस्थाले योजना बनाउला, तपाईँहरूलाई चाहिँ सहयोग गर्ने नै छ भन्ने विश्वास पनि लिएको छु। मूलतः आज यो सहकारी संस्थाको 10औं वार्षिक साधारण सभा सम्पन्न हुँदै गर्दा यो वर्तमान कार्य समितिको कार्यकाल पनि सम्पन्न भइसकेको र अब नयाँ नेतृत्व चयन गर्नुपर्ने जिम्मेवारी सहित तपाईँहरू यो सभामा सहभागी हुँदै हुनुहुन्छ। स्थापना कालदेखि आजसम्म 10औं वर्षसम्म कुशलतापूर्वक तपाईँहरूलाई सामूहिक रूपमा नेतृत्व प्रदान गर्नुहुने आदरणीय दिदी सङ्गीता थापाले 10औं वर्षसम्म संस्थाको जो नेतृत्व गर्नुभएको छ यो अत्यन्त सफलतापूर्वक नेतृत्व गर्नुभएको छ। म उहाँहरूप्रति विशेष धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु, सम्मान पनि प्रकट गर्न चाहन्छु। अघि अनौपचारिक कुरा सुन्दै गर्दा फेरि पनि यो निर्वाचन त एउटा प्रक्रियाको कुरा हो, फेरि पनि नेतृत्वमा आउनुपर्ने र नेतृत्व गर्ने त फेरि पुरानो अध्यक्ष नआइकन धर छैन भनेर अप्रत्यक्ष सदस्यज्यूहरूले कुरा गर्दै गरेको सुनेको छु। फेरि मैले अब नेतृत्व चयन गर्ने सन्दर्भमा, हस्तान्तरण गर्ने सन्दर्भमा चाहिँ के छ त सोचाइ, तपाईँहरूको योजना के छ भनेर सोच्दै गर्दा म लामो समय भयो अरू नेतृत्व पनि स्थापित गर्नुपर्छ, सबैको नेतृत्व क्षमता विकास हुनुपर्छ। एउटा संस्थामा धेरै नेतृत्व क्षमता विकास गर्न सक्यो भने मात्रै संस्थालाई कुशल ढङ्गबाट चाहिँ नेतृत्व प्रदान गर्न सक्ने र विकल्प सङ्कट आएको अवस्थामा विकल्प पनि दिन सक्ने गरेको सम्भावना रहन्छ। त्यसो भएको हुनाले गर्दा नेतृत्व स्थापित गर्नुपर्छ, नेतृत्व क्षमता विकास पनि गर्नुपर्छ भन्ने ढङ्गबाट मैले अब फेरि नेतृत्वमा दोहोरिने गरेको बारेमा सोचेको छैन भन्दै हुनुहुन्थ्यो। तपाईँहरूको छलफलबाट, तपाईँहरूको चाहिँ यो बन्द सत्रमा हुने छलफलबाट सर्वसम्मतिबाट संस्थालाई कुशलतापूर्वक नेतृत्व गर्ने सक्षम जुझारु नेतृत्व चयन गर्ने प्रक्रियामा तपाईँहरू सहभागी बन्नुहुनेछ। हाम्रो वडा सदस्यज्यू, सामुदायिक वनको अध्यक्षज्यूहरूले पनि सहजीकरण गर्नुहुनेछ। वर्तमान अध्यक्षज्यूले पनि आफू रहनु भएन भने सहजीकरण गर्नु नै हुनेछ। म यति कुरा राख्न चाहन्छु। तपाईँहरूको सक्रियताबाट, तपाईँहरूको सामूहिक छलफलबाट एउटा संस्थाले जुझारु र सक्रिय नेतृत्व चयन गर्न तपाईँहरू सफल बन्नुहोस् र फेरि पनि संस्थालाई 11औं 12औं हुँदै आगामी कार्यकालमा आगामी आर्थिक वर्षमा सम्म जाँदै गर्दा संस्थालाई चाहिँ एउटा सकारात्मक गति, एउटा चाहिँ आशा बाँड्न सक्ने गरी तपाईँहरूले चाहिँ नेतृत्व चयन गर्न सक्नुहोस्। म तपाईँहरूलाई शुभकामना भन्न चाहन्छु। फेरि पनि अन्त्यमा तपाईँहरूको 10औं वार्षिक साधारण सभाको भव्य सफलताको शुभकामना व्यक्त गरेर मेरा भनाइहरू अन्त्य गर्छु। धन्यवाद छ, नमस्कार।
धन्यवाद। प्रमुख अतिथिज्यूले आफ्ना भनाइहरू राखेर गइसक्नु भएको छ। उहाँ कार्यपालिकाको मिटिङले गर्दाखेरि छिटो जानुपर्ने भएकोले गर्दा उहाँलाई मायाको चिनो वितरण गरिदिनु हुनका लागि म संस्थाकी अध्यक्ष, आजको कार्यक्रमकी सभापतिज्यूलाई, प्रमुख अतिथिज्यूलाई मायाको चिनो वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यो गाँठो खोलेर देखाएरै दिएको चाहिँ राम्रो हुन्थ्यो कि लगाइदिएकै राम्रो हुन्थ्यो कि। मायाको चिनो वितरण गर्ने कार्यक्रम पनि प्रमुख अतिथिज्यूलाई चाहिँ।
त्यसै गरी आज उपभोक्ता महिला सहकारी संस्थाको 10औं वार्षिक साधारण सभालाई भव्य र सभ्यको रूपमा सुसम्पन्न गर्नको निम्ति सुसम्पन्न गराउँदै गर्नुहुने यस संस्थाकी अध्यक्ष, आज कार्यक्रमका सभाध्यक्ष आदरणीय सङ्गीता थापा दिदी, त्यसै गरी हाम्रो वडा नम्बर 9 का आज यस कार्यक्रमका प्रमुख अतिथिको रूपमा हुनुहुने आजको आकर्षण बिन्दु वडा नम्बर 9 का युवा वडा अध्यक्ष, मेचीनगर 9 का वडा अध्यक्षज्यू, त्यसै गरी मेचीनगर हाम्रो वडा नम्बर 9 का वडा सदस्यज्यू र हाम्रो मागरमाडी सामुदायिक वनपीठ नम्बर 1 का उपाध्यक्षज्यू, कोषाध्यक्षज्यू लगायत यो उपभोक्ता महिला कृषि सहकारीका सम्पूर्ण पदाधिकारीज्यूहरू र उपस्थित यस आजको कार्यक्रमलाई सभ्य र भव्यको रूपमा सुसम्पन्न गर्नको निम्ति उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम त म सबैलाई तपाईँहरूप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र आज यस उपभोक्ता महिला कृषि सहकारी संस्थाले 10औं साधारण सभा गर्दै गर्दा र यो साधारण सभालाई सुसम्पन्न गराउनको निम्ति अगाडि बढ्दै गर्दाखेरि आज एउटा महत्त्वपूर्ण एजेन्डाको रूपमा पनि नयाँ समिति एजेन्डाको रूपमा पनि।
यो चाहिँ नयाँ समितिहरू चयन हुने कार्यक्रम हुँदैछ अहिले चाहिँ।
नाम चाहिँ
पिरो खालको नानी।
10औं साधारण सभाबाट नयाँ नेतृत्व चयन गर्ने कार्यक्रममा हामी अन्तिम चरणमा पुगेको छौँ। यहाँ नामावलीहरू पनि आइसकेको छ र यसलाई निखार्ने काम पनि हामीले सकेर यसलाई सर्वसम्मत रूपमा यहाँहरूमाझ हामी नाम वाचन गर्न गइरहेका छौँ।
तपाईँहरूको चाहिँ कहाँको हो?
अध्यक्षमा
आन्टीलाई त मैले अस्ति पनि देखेँ, मुढाबुन्दा पनि आउनुभएको हो।
सङ्गीता थापा, उपाध्यक्षमा चन्द्रकला खवास,
साइन गरौँ।
सचिवमा अनिता दाहाल, कोषाध्यक्षमा गोमा भण्डारी, ए सरी सहसचिवमा गोमा भण्डारी, कोषाध्यक्षमा
रातभरि गयो।
बोजू।
मन्दिरा पौडेल। यसरी हामीले मुख्य 5 पदको नामावलीहरू यसरी ल्याएका छौँ। उहाँहरूलाई सर्वसम्मत रूपमा उहाँहरूको नाम आएको हुँदा उहाँ।
लु, सो हाम्रो चाहिँ साधारण सभाहरू सिद्धिसकेको छ। सिद्धिसकेको भन्दा पनि सिद्धिनु लागिरहेको थियो। म चाहिँ काम विशेषले गर्दा बाहिर निस्किनु पर्ने थियो। सो त्यो भएर म चाहिँ अलिक छिटो निस्केँ। अनि निस्केर पनि घर चाहिँ भर्खरै आइपुगेँ। अब हिँड्दै निस्किनु पर्ने, दुई तिन घर यसो आफ्नो आफन्तसँग भेटघाट गर्नुपर्ने थियो। सो त्यो भएर अहिले भर्खर आइपुगेर म चाहिँ बसिरहेको छु। अनि अब सोच्नु चाहिँ म एटेन्ड गर्छु निकै, अब टाइम सकिन्जेल नै बस्छु भन्ने सोचिरहेको थिएँ। त्यो अलिक मिलेन, आफ्नो कामले गर्दा अलिकति चाँडै फर्किने बेला भयो। सो त्यस्तै छ। अब मेरो नेक्स्ट भ्लगमा भेटौँला। हाम्रो 10औँ वार्षिक साधारण सभा पनि सिद्धिसकेको छ। अनि नयाँ समितिहरू पनि चयन गर्नुभयो, चयन हुनुभएको छ। अनि कसैले पुरानो नै पनि कायम हुनुभयो, किनभने अब राम्रो मान्छेलाई त अब पुरानो भए पनि संस्थामा पुरानो मान्छे राम्रो मान्छे भयो भने हाम्रो संस्थालाई अझै फलदायी हुन्छ। अब नयाँले त कतिपय कुराहरू जानिएको पनि हुँदैन, जानेको पनि हुँदैन। सो त्यही भएर हामी चाहिँ पुरानोलाई नै अध्यक्ष सङ्गीता थापाज्यूलाई चाहिँ बस्नुको लागि आग्रह गऱ्यौँ भनौँ न सबैजनाले। सो त्यही भएर उहाँ नै रहनुभएको छ। अनि त्यस्तै अनि चयनहरू हुँदै हुनुहुन्थ्यो, नामहरू वाचन गर्दै हुनुहुन्थ्यो, म चाहिँ फर्किहालेँ। सो मेरो भ्लगलाई चाहिँ हेर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। सबैजनालाई सेवारो नुगेन भन्न चाहन्छु अनि बाई बाई पनि भन्न चाहन्छु आजको लागि चाहिँ।